खै अल्सा यसलाई जहिले बोल आयो आयो। सो सोधौँ न यसलाई कस्तो लागिरहेछ, कस्तो फिल भइरहेछ? सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। के भयो तँलाई? के हँ, के भयो? सो यो बाहिर जान खोजिरहेछ है, तर जान्दिनहुन्न, फेरि हराउँछ क्या। सो आज चाहिँ एकदमै खुसीको दिन छ है, किनभने लाइक अलिसाको सपना पुरा हुँदैछ। She is just buying her dream bike. अलिसाले 390 book गर्न जाने भनेको छ आज चाहिँ। अनि let's see के के हुन्छ। लाइक लिटरली है, अहिलेसम्म नेपालमा होइन लाइक 390 किन्ने केटी ऊ चाहिँ फर्स्ट रह्यो क्या, लाइक नेकेड बाइकमा केटिएम 390। अनि आरसीमा चाहिँ एउटा दिदीले किन्नु भएको छ अरे, सायद 200 भन्नुभयो कि 390 भन्नुभयो दाइले है, तर लाइक आरसीमा चाहिँ किन्नु भएको छ अरे एउटा दिदीले। अनि नेकेडमा चाहिँ 390 किन्ने ऊ चाहिँ फर्स्ट केटी हो अरे है। लाइक खुसी लागिरहेछ भनौँ न आज। अनि हिजो चाहिँ यसमा स्टार्टिङ प्रब्लम आएको थियो यार मेरो बाइकमा। सो यसले पनि धोका दिन थाल्यो अलिअलि मलाई। तर एफआईवालाको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि एक सर्टमै तपाईँलाई स्टार्ट हुन्छ क्या। एफआईवाला बाइक्सहरू चाहिँ एकचोटिमै स्टार्ट हुन्छ है। अनि तपाईँले त्यो कार्बोरेटर जस्तो त्यो ख्यार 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 गरिरहनु पर्दैन, एकचोटि एक क्लिक हान्नुहोस् तपाईँलाई स्टार्ट हुन्छ। सो अहिले चाहिँ म अब अलिसा घर जान आँटेँ है। अनि सावरहरू लिएँ, अनि गर्मी पनि बढेछ अहिले है, बढी छैन त्यही पनि होइन यस्तो। सो अब यहाँबाट चाहिँ पहिला सुरु म मम्मीकोमा जान्छु अनि खानासाना खान्छु, किनभने अहिले 11:30 भइरहेछ होइन। अनि एडिटहरू सिद्धाएर चाहिँ मैले भिडियो अपलोड गरेर अब म बाहिर निस्किन आँटेको। अनि अलिसाले पनि जाउँ न भने होइन। So let's go, let's just catch the मुमेन्ट्सहरू है। पछि हेरेर पनि स्माइल आओस् न हामी अब बुढो हुँदाखेरि होइन, यस्तो यस्तो दिनहरू पनि थियो भनेर। सो 390 किन्न आँटिरहेको छ यार, like C even can't believe क्या, आफूले आफूलाई विश्वास लागेको छैन उसलाई है। अनि हिजो चाहिँ अब कल आयो अनि 390 बुक गर्न जाउँ न अरे होइन, जाउँ। सो मलाई त के छ र होइन, तपाईँहरूलाई पनि देखाउँ कस्तो छ के छ होइन। अनि अब जाउँ है, अब एकैचोटि बाइकमा भेटौँ। बाइक वार्मअप हुँदैछ, 2-3 मिनट बस्छु अनि त्यहाँबाट हिँड्छु है त। सो मेरो बाइकमा चाहिँ प्रब्लम आएछ है। त्यो अस्ति कालिन्चोक जाँदाखेरि अफ रोडमा धेरै भएर नि होला चेन खाइदिएछ। अब 4-5 हजारको चुना लाग्यो भनौँ न चेन स्पोकेट फेर्दाखेरि। पछाडि अलिअलि खिरखिर आवाज आइरहेको थियो क्या। अनि जुन त्यो चेनमा बस्ने त्यो दाँत हुन्छ नि, त्यो दाँतै उडेछ। सायद कालिन्चोकको अफ रोडले गर्दा नि हुनसक्छ है। अब एउटा चेन र स्पोकेटको लाइफ भनेको चाहिँ 20,000 किलोमिटर हुन्छ, 20,000 किलोमिटर। अनि मेरो अलरेडी 14,000 प्लस कुदिसकेको थियो क्या। सो फेर्ने बेला नि भइसकेको थियो, यस अलि छिटै गयो भनौँ न। सो है like I'm so happy for her आज चाहिँ, किनभने अब सपना पुरा हुँदैछ, सपना। त्यो पनि 390 जस्तो बाइक क्या, लाइक अराउन्ड 9 लाख रुपिसको बाइक किनिदिनु भनेको चाहिँ है धेरै नै हो। त्यो पनि अझै काठमाडौँमा चाहिँ के सोच छ भने केटीहरूलाई चाहिँ अब हुन्छ नि अर्काको घर जान्छ अनि धेरै गरिदिनु हुन्न भन्नेवाला सोचहरू हुन्छ क्या धेरै जसो, लाइक मोस्टली हुन्छ नि 90%हरू चाहिँ क्या। तर अल्साको ड्याडी चाहिँ एकदमै कुल मान्छे होइन। अल्सालाई 8 क्लासदेखि नै बुलेट दिएको थियो क्या। अनि लाइक it's been 3.5 वर्ष है अल्साले बुलेट चलाएको। अनि अस्ति रिसेन्टली चाहिँ बुलेट बेच्यो। जस अब बुलेट बेचेर अब बुलेटभन्दा नि डबल पावरफुल बाइक आउँदैछ है। लाइक भन्छ नि great power comes with great responsibility हो कि के हो समथिङवाला कोर्स थियो नि एउटा। जति पावर हुन्छ तपाईँलाई त्यति नै रेस्पोन्सिबिलिटी पनि बढ्छ क्या। अब आफू केयरफुल भएर चलाउनुपर्छ है बाइक चाहिँ। Like she is a nice rider क्या, एक्सपिरियन्स है एकदमै। अब त्यो हुन्छ नि उस्तै पऱ्यो भने त केटाहरूलाई नै टप दिन्छ क्या, त्यस्तो छ क्या। अब 3-4 वर्ष बाइक चलाएपछि त होइन, जस त्यही त हो नि, केटीसँग बाइकको लाइसेन्स हुनु अझै 390 जस्तो बाइक हुनु भनेको चाहिँ इट्स अति नै बवाल हुन्छ नि। अनि उसले बाइक किन्नुभन्दा अगाडि नै हेलमेट चाहिँ लिएर राखिसक्यो है, एजिबी पिस्ता।
सो राइट now है म चाहिँ एल्सा घर आइपुगिसकेँ। अनि कहाँ गएको है एल्सा? यसलाई जहिले बोल आयो। सो सोधौँ न यसलाई कस्तो लागिरहेछ, कस्तो फिल भइरहेछ
I don't know.
अहिले सोध्नुपर्छ, एकदमै लजाउँछ क्या यो। सो अब चाहिँ हामी केटिएम सोरुम जान आँट्यो है, नक्सालको जाने होइन। सो नक्सालको सोरुम जान आँट्यो, let's see कस्तो छ के छ होइन।
छैन।
कसलाई तँलाई? यसलाई अझै नि विश्वासै लागेको छैन अरे क्या। लाइक त फर्स्ट गर्ल होला है जसले 390 लिँदैछ। लाइक आरसी 390 चाहिँ एउटा दिदीले लिनु भएको रहेछ क्या, आरसी 390 हो कि 200 चाहिँ लिनु भएको छ होइन, तर ड्युक 390 नेकेटमा चाहिँ ल्याएको छैन अरे क्या कसैले पनि। जस ह्याप्पी।
एकदम।
सो जे होइन जाउँ। अनि अङ्कलहरू पनि उहाँ कुरेर बसिरहनु भएको छ अरे है, अल्साको ड्याडीहरू। जस अङ्कल एकदमै चिल क्या मान्छे है, like I haven't ever met हुन्छ नि मेरो फ्रेन्ड लिस्टको प्यारेन्ट्सले चाहिँ अहिलेसम्म त्यस्तो हुन्छ नि फ्रेन्डली चाहिँ भेटाएको छैन क्या मैले अहिलेसम्म, यस्तो एकदमै चिल क्या।
अँ,
सो जाउँ है, अनि मैले कभर गर्नु सकेँ भने अङ्कललाई नि भ्लगमा ल्याउँछु, अब अलि लाज लाग्छ नि त अङ्कलको अगाडि त, त्यही पनि। सो let's see के हुन्छ। सो नक्साल सोरुममा गएर भेटौँ है त एकैचोटि। सो राइट now है बुकिङहरू चाहिँ सबै भइहाल्यो। अनि मैले केटिएम सोरुमभित्र पनि अनि लाइक भ्लग बनाऊँ भनेको लाज लाग्यो क्या, त्यही भएर चाहिँ अलिअलि सिनेमेटिक्सहरू तपाईँहरूले देखिहाल्नु भयो है। जस खतरा रहेछ है बाइक त है। मैले 390 कति एकचोटि दुईचोटि मात्रै चलाएको छु यार, त्यो नि एउटा साथीको थियो क्या, साथीको दाइको, अनि लिएर आएको थियो त्यति बेला दुईचोटि मात्रै चलाएको छु मैले है। अब त चलाउनु दिने होला नि होइन,
अँ,
बाइक आएपछि चलाउनु दिने होला नि।
दिन्न न।
Just part of a joke है, बाइक चाहिँ अब चलाउनु कुन ठुलो कुरो होइन, त्यही पनि you know like अलिसाको नि अहिले अब बक्सिङको ट्रेनिङहरू चल्न आँटिरहेको छ नि त, अनि म्याच आउँदैछ नि तेरो।
अँ,
सो कमेन्ट डाउन बिलो है, यसले अब लाइक बक्सिङको ट्रेनिङहरू गरेको अब हुन्छ नि भिडियोजहरू चाहिन्छ भने चाहिँ I will just post it है। अलि हार्ड ट्रेनिङहरू हुँदो रहेछ नि त, अनि मलाई पनि थाहा थिएन क्या लाइक कस्तो डेन्जर डेन्जर ऊहरू ट्रेनिङहरू हुँदो रहेछ क्या। मैले इन्स्टाग्रामको तेरो स्टोरीमा छ है त्यो स्टोरी ऊ ट्रेनिङ गरेको क्या, त्यो गएर चेकआउट गर्न सक्नुहुन्छ तपाईँले है, म तल लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु।
के चाहिँ? अँ,
And if you haven't follower follow गर्नु होला। अब बबाल बबाल हाम्रो फोटोजहरू अनि हाम्रो भिडियोजहरू अब नेक्स्ट लेभलको आउनेवाला छ है। हामीले एकदमै हुन्छ नि नेक्स्ट लेभलवाला कन्सेप्टहरू सोचिरहेछौँ। नेपालमा जे होस् अहिलेसम्म कसैले गरेको थिएन त्यो चाहिँ, अनि गर्दा नि गर्दैन होला सायद। कपल्सवाला भ्लगहरू बब्बाल बबाल आउँदैछ है योपालि चाहिँ। सो जाउँ अब चाहिँ हामी चियासिया खाने, खाजासाजा खाने है। अङ्कल पनि अघि आउनु भएको थियो, अनि अङ्कलसँग बस्यो कुरा गऱ्यो है, अनि मोमोसोमो खायो अघि, अनि एकैछिनमा फेरि डाइजेस्ट भइहाल्यो क्या। जस हिजो हुन्छ नि लाइक सुपर ड्याड क्या है भाइ, तेरो बुबा क्या सुपर ड्याड।
अँ,
फर्स्टमा चाहिँ यसो कराउनु भयो क्या एकछिन है, अनि पछि त अनि ल ल यही हप्ताभित्र किनिदिन्छु रे क्या।
अँ,
अब लाइक यसो रहेछ क्या अहिले चाहिँ केटिएम 390को चाहिँ अब के भएर रहेछ भन्दाखेरि 40,000 रुपियाँ जति बढाउन आँटेको रहेछ क्या होइन।
कराएको नि मान्छेको बानी।
सामान चाहिँ त्यही, तर अब भोलि पर्सिदेखि क्या सन्डेदेखि अनि 40,000 रुपियाँ बिना काममा अब इन्डियाबाट बढाएर आउने भयो अरे क्या प्राइस, अनि यिनीहरूले चाहिँ 40,000 रुपियाँ बढाउने भयो है। सो आजै लिनु भनेर चाहिँ फेरि आज के भन्ने बित्तिकै त सबै कुरा हुँदैन नि त, आज चाहिँ हामी बुकिङ मात्रै गर्न आएको हो क्या। अनि अङ्कल आउनुभयो, अनि एलिसालाई भनेको रहेछ है त्यो मान्छेले पर्सिबाट प्राइस बढ्छ भनेर, तर यसले चाहिँ बुझाउनु नसकेको क्या अब ड्याडीलाई।
अँ, मम्मीलाई भनेको थियो।
अनि आन्टीलाई भन्नुभएको थियो।
मम्मीलाई भन्दै थियो हौ।
ए, अनि आन्टीले अल्छालाई भनेर चाहिँ अल्छाले चाहिँ बुझाउनु नसकेको क्या। जस केही छैन है, 30-40 हजार बढे पनि अब जे होस् बाइक चाहिँ अब इन this 2 weeks 3 विक्सभित्रमा आउँछ है, होइन त? 2-3 हप्ताभित्रमा मजाले आउँछ। अलि ढिलो आए पनि केही छैन, हाम्रो छँदैछ नि यहाँ बेस्ट। सो जाउँ। बाइकको नाम राख्ने? ए हायाबुसा। हायाबुसा भनेको अस्ति नै हाँस्दा हाँस्दा लाइक सेकेन्ड डेटतिर होला है, हामी लाइक डेट गरेको डिनरको भोलिपल्टतिर यो बाइक हायाबुसा भनेको हाँसेर यो। सो जाउँ अब एकैचोटि तपाईँहरूलाई म चिया घरतिर गएर भेट्छु है त। चिया खाने, खाजा खाने अनि है त ल। सो मैले त होइन लाइक कामको चक्करमा अनि अटोबेलको आज चाहिँ ओपनिङ हो क्या, अनि बिर्सेछु मैले है। अस्ति अटोबेलको एनिभर्सरी थियो, कतिजनाले भिडियो हेर्नुभयो, त्यो हेर्नु भएको छैन भने चाहिँ तल लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु म। अनि आज चाहिँ अटोबेलको ओपनिङ रहेछ है, लाइक अस्ति 1 इयर एनिभर्सरी अनि पुरै कम्प्लिट भयो नि त। अनि नयाँ बनाएको छ क्या, लाइक हेलमेट्सहरू राख्ने ठाउँहरू पुरै नयाँ बनाएको छ। सो मैले त अनि अब बिहानै भनेको थिएँ क्या मलाई है आदित्यले, आऊ ओपनिङ छ भनेर। मैले चाहिँ अनि अल्छाको बुक गर्न जान्थ्यो नि त अनि बाइक, अनि भुलिरहेको क्या। अब म त चिया घरमा गएर पो यस्तो सम्झेको है। अनि ल आज त ओए आम्मामा बाइकहरू त के हो यस्तो। मेकअप के छ ब्रदर? सन्चै छिटो खै हाम्रो फास्ट एन्ड फ्युरियस एकदम ठिक। बाइक बुक गरेर आयो क्या, अनि अब यही हप्ता हुन्छ होला। 390 मैले होइन गर्लफ्रेन्डले किन्न आँटे उता। के हो सही भइरहेको रहेछ त।
राइड जान आँटेको
ए राइड हो, सिधिसक्यो?
होइन, पछि अब आएपछि।
ए आएपछि ल ल ल। सो राइड जान आँटे अरे है, अब सबजना रेडी भएर बसिरहेको रहेछ। म चाहिँ अलिकति लेट भयो। बाइक टन्नै रहेछ यार।
अरू केही भएको छैन, राइड गरेर आएर खाने रे।
ए हुन्छ हुन्छ हुन्छ, ल ल ल,
ढिलो हुन्छ। ठ्याक्कै टाइममै आइदिएर एक।
सो राइट now हामी चाहिँ निस्किन आँट्यौँ है। Here are lots of bike, like 15-20 वटा जति बाइक छ। हामी चाहिँ लास्टमा जाउँ है। ल ल ल, आन्टी आन्टी कस्तो कुदेको क्या। ए राइट सेफ है। यो हो नि त शैली होइन माया, तेरो 390 हुनुपर्ने अझै। जस्ट it's fun भनौँ न। ऱ्याली चलिरहेछ आज यहाँ। त चलाउने माया जस यस्तो पो हुन्छ त यहाँ त, उता दिँदा चाहिँ यस्तो, यता दिँदा चाहिँ यस्तो क्या। अब धेरै पनि नबटारौँ बाइक है, किनभने मान्छेहरूलाई पनि डिस्टर्ब हुन्छ नि त। एन्ड it's fucking loud क्या, अति नै लाउड छ यो चाहिँ। अझै मैले यसमा अब एक्रा हाल्ने भनेर सोचेको, एक्रा चाहिँ नहालौँ होला, किनभने it's louder भनौँ न। एक्रा हाल्यो भने चाहिँ तपाईँको माइलेज घट्छ क्या। सो त्यही भएर चाहिँ मैले यस्तो जे छ स्टकमै चलाइरहेको छु है। सो माथितिर जाउँ।
अनि तपाईँहरूलाई म सबसँग इन्ट्रोड्युस गराउँछु यसो होइन। हाम्रो अस्तिको ग्रुपको साथीहरू पनि छ यहीँ, म तपाईँहरूलाई इन्ट्रोड्युस गराउँछु अहिले एकछिनमा है। सो माथितिर पुगेपछि एकैचोटि भेटौँ है त। हेलो, गल्ली गल्लीमा छन् हो सब्सक्राइबर्सहरू पनि, तर जस खुसी लाग्छ भनौँ न। So that was so nice है। जस मजा आइरहेछ। एउटा बेनेली अनि रोयल इनफिल्ड छ, थन्डरबर्ड अनि एफजेडहरू छ यहाँ है। यहाँ ड्युक 250 छ, हाम्रो एनके छ। रन खाएन भने त बेनेली भएकै काम होइन। कता जाने राजा? ओ राजा कता जाने? आदित्य अब कता जाने? ए केटाहरू आउनै बाँकी रहेछ। सो केटाहरू आएपछि अब डिसाइड गरौँ है कता जाने चाहिँ, सबजनालाई कुरौँ। सो हामी चाहिँ माथि अब हुन्छ नि नारायण थानतिर जाने भनेको, अनि यहाँ धेरै ग्राउन्ड क्लियरेन्स कम भएको बाइकहरू छ नि त। सो त्यही भएर चाहिँ अब हामी यसो होइन अलि मजा आउने ठाउँ जान आँटेको। कता लाँदैछ चाहिँ we don't know. हजुर हस् हस्, अलिसा डराइसक्यो है। सो स्लो राइड गर्नुपर्छ किनभने अब होइन अझै पनि अब 50-60 वर्ष छ क्या अझै जिउनलाई। सो because of हाम्रो बाइकले गर्दाखेरि हुन्छ नि खुट्टा सुट्टा भाँच्यो यताउता भयो भने त अब हामीलाई त्यत्रो वर्ष गाह्रो हुन्छ नि त। त्यही भएर we should be very very careful. अब तपाईँको लाइक
390 पाउँदैन।
अँ
मेन कुरा मैले बाइक पाउँदैन।
भने अल्साको 390 आउँदैछ यार अझै। जे होस् खुसी लागिरहेछ। ल चस। सो राइट now है हामी चाहिँ यहाँ नारायण थान आइसक्यौँ, अनि whole team including Alisa also. Hello भन्दैन। सो सबजनाको इन्ट्रो दिउँ न त ल एकचोटि है। सो हाम्रो यता दाईबाट आविष्कार दाई यसो मिल्छ?
हाई, आविष्कार राज रेग्मी।
सो उहाँको नि च्यानल छ है, चेकआउट गरिदिनु एकचोटि। लाइक नलेज बढी हुन्छ उहाँको च्यानलमा चाहिँ टुरभन्दा नि होइन दाइ। सो गएर एकचोटि चेकआउट गरिदिनु, म लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु है। अनि हाम्रो ह्यान
म चाहिँ हान हो है,
यो खोल न खोल।
म चाहिँ फास्ट एन्ड फ्युरियसको हान हो।
अनि कहाँ बस्ने, जापान कि?
म अहिले बुढानीलकण्ठमा बसिरहेको छु, अब बिस्तारै अस्ट्रेलियातिर सिफ्ट हुन लाग्छु।
हाम्रो ब्रदर आशुतोष ब्रदर है।
आशुतोष।
अनि यता सबजना लजाउने लजाउनु मात्रै छ यता त। यता इन्ट्रो। अनि हाम्रो यहाँ हिरो छ है, आज चाहिँ पोज दिएर बसिरहेको रहेछ ल। सो हाम्रो यहाँ दिदी बहिनीहरू छ, अस्तिको बहिनी ऊ मसँग बसेको थियो पछाडि, यतापट्टि ऊ थिएन अस्ति। अनि यता हाम्रो दिदी दुईजना, हेलो भनिदिनु न। सो है अहिले चाहिँ अब खै ब्रदरहरूलाई नि इन्ट्रो दिउँ न, मिल्छ?
मिल्छ।
सो है ल निशान ब्रदर।
म चाहिँ निशान है।
अनि यता ल ल ल ल ल हो। सो यस्तोलाई चाहिँ मजा आउँछ क्या इन्ट्रो माग्नलाई। Bro intro.
भन्यो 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 तिमीलाई छोड्ने मेरो नाम चाहिँ देवे।
नलजाएको न ल भन न भन ल। ब्रो फेरि अलिक सुनेन यार।
म चाहिँ देवेन हो।
देवेन, ए हाम्रो ब्रो देवेन।
हजुर।
अनि हाम्रो ब्रदरहरू प्रशान्त यता, अभिज्ञ, अनि यता रेसर हो है हाम्रो ब्रदर चाहिँ।
म चाहिँ अदित है।
यहाँ यामाहाको अफिसियल स्पोन्सर पाएको रहेछ। सो लाइनअप गरौँ बाइकहरू है। अनि हाम्रो यहाँ सुपर बाइक छ हाम्रो आज आदित्यले लिएर आएको, ओनर अफ अटोबेल। के भन्दै नि त तिमी ल, कति लजाएर
नो क्यामेरा प्लिज.
अति क्या। सो अब लाइनअप गरौँ, फोटोसोटो खिचौँ है। तपाईँहरूले अटोबेलको अब पेजमा गएर चेकआउट हाल्ने होइन, चेकआउट गर्न सक्नुहुन्छ, तल म लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु। अनि हाम्रो आविष्कार दाई स्पेसली उहाँलाई चाहिँ सब्सक्राइब गरिदिनु है।
मुख हेर्ने हो? ए
ए हेर्नु पऱ्यो नि ल, तपाईँ पनि अरू के भन्दिनँ त्यस्तो सानो knowledge.
मुख Knowledge. I'm a noob.
मलाई केही पनि थाहा छैन।
सो अब फोटोसोटो खिचौँ होइन, अनि हाम्रो 10-15वटा बाइक छ, अनि सब होइन मिलाएर राखेर अब सबैको चिट्टीको देख्नुपर्ने होला बाइक है।
आदित्य किन लजाउँदो रहेछ मलाई थाहा भएन।
ए ल भन न, भनिदिउँ न त।
जाउँ उसलाई।
आदित्य दाइ लाज लाग्दो रहेछ कि
भन न, भन केही।
के भन्नु?
केही त भन न।
के भन्नु ल, त्यति भन।
ल केही भन नि त अटोबेलको बारेमा।
अटोबेलको बारेमा, अटोबेल एकदम कडा छ होइन, तपाईँहरू आउँदै गर्नु होला सामान किन्नु।
अनि? अनि
तपाईँहरूलाई 50% डिस्काउन्ट हामी दिँदैनौँ होइन, त्यति त गाह्रो पर्छ।
अत्तिकै अब सो एकैचोटि अब एकछिनमा भेटौँ है त फोटोसोटो खिचेपछि। यता राइट, अनि सिधै सिधै हो, सिधै।